तपाईँ हेर्दै हुनुहुन्छ पञ्चली खबर, आवाज समेट्ने प्रयास। आजको प्रस्तुति। दर्शकवृन्द नमस्कार, पञ्चली खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यहाँहरूमाझ विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी र विभिन्न किसिमको रिपोर्टहरू लिएर प्रस्तुत हुने क्रममा छौँ। सोही अनुसार आज पनि हामी नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग कुराकानीको प्रयासमा छौँ। दर्शकवृन्द, सर्वोच्च अदालतले हालसालै संसदलाई पुनर्स्थापना गरेको छ। अब मुलुकको राजनीति कतापट्टि जान्छ, यसमा नेकपा माओवादी केन्द्रको के कस्ता कदमहरू रहन्छ र नेकपा माओवादी केन्द्रको आगामी राजनीतिमा के कस्ता योजनाहरू रहेको छ लगायतका विभिन्न विषयमा हामी आज कुराकानीको प्रयासमा छौँ। अबको क्रममा नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग गरेको यो कुराकानी हेर्नुहोला। Sir, welcome to our program sir.
धन्यवाद।
सर्वप्रथम यहाँलाई बधाई छ सर, यहाँको पार्टी सरकारमा गएको छ सर, होइन? अब राम्रो दिन आओस् नेपालमा, हामी सबैको कामना, होइन सर?
Thank you.
अनि सरलाई हाम्रो फर्स्ट क्वेसन सर, यहाँको राजनीति कसरी सुरु भयो सर? पृष्ठभूमि थोरै भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
अब राजनीतिक पृष्ठभूमिको हिसाबले हेर्दाखेरि त अब धेरै लामो नै हुन्छ भन्दाखेरि मुख्यतः के हो भन्दा म मूलत चाहिँ नि विद्यार्थी राजनीतिबाट अलिकति लामो समय मैले गुजारेँ।
सर्टमा भन्नुपर्दाखेरि हजुर।
30 वर्ष झन्डै मैले स्टुडेन्ट मुभमेन्टको चाहिँ नि आफ्नो समय चाहिँ नि बिताएँ। यो बिचमा 10 वर्ष जति म जेल बसेँ, 3 चोटि गरेर। अब सानो स्कुलले जीवनबाट नै हामी चाहिँ नि अखिलमा लाग्यौँ। लागिसकेपछि अनरासुबी अखिल हुँदै हामी चाहिँ नि विद्यार्थी मुभमेन्टबाट अगाडि बढ्दै बढ्दै जाँदाखेरि जनयुद्ध सञ्चालित भयो। त्यसमा पनि हामीहरू सहभागी हुने कुरा भइहाल्यो। पार्टीका कामहरू सबै गर्दै आउँदाखेरि अहिले यहाँसम्म चाहिँ नि आइपुगेको छु। यस बिचमा हुँदाखेरि के छ भने निरन्तर चाहिँ नि 2043 सालदेखि म लगातार चाहिँ नि एउटा पूर्णकालीन कार्यकर्ताको हिसाबले म छु। किन 43 सालबाट भयो भन्दाखेरि 43 सालमा म पञ्चायतमा पोस्टर टाँस्दै गर्दाखेरि म पक्राउ परेँ। पञ्चायती सरकारको विरुद्धमा शिक्षकहरू आन्दोलन थियो। अनि त्यसपछि म जेल परिसकेपछि अनि त्यसपछि मेरो सबै जीवनहरू राजनीतिमै चाहिँ बित्दै अहिलेसम्म यहाँ आएको छ।
ओके सर, जस्तै यहाँले जनयुद्ध कुरा जोडिहाल्नुभयो, यसरी सुरु भएको थियो भनेर सर, होइन? जस्तै यहाँ हाम्रो पुस्ता अथवा हाम्रो थोरै अगाडिको पुस्तालाई चाहिँ थाहा छ यो माओवादी जनयुद्ध कसरी भयो, नेकपा माओवादीको एजेन्डा के के हो भन्ने कुरा सर, होइन? जति पनि नयाँ पुस्ता हुनुहुन्छ नि सर, उहाँहरूलाई नेकपा माओवादीको एजेन्डाको बारेमा थोरै भनिदिनुहोस् सर। यो पार्टीले खास यसको मान्यता के हो अथवा यसको एजेन्डा के हो थोरै भनिदिनुहोस् न सर।
पक्कै पनि हामी चाहिँ नि 10 वर्ष जनयुद्ध हामी लड्यौँ र शान्ति प्रक्रियासम्म यहाँ आउँदाखेरि हामीले संविधान निर्माण गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गरेका छौँ। यो माओवादीको पनि अथवा त्यसको जनयुद्धको एउटा चाहिँ प्रतिफल हो। यदि यो मुलुकमा जनयुद्ध सञ्चालन नहुन्थ्यो भने यो मुलुकमा राजतन्त्र अहिले पनि कायम हुन्थ्यो, यो मुलुकमा सामन्तवाद अहिले पनि कायम हुन्थ्यो, यो मुलुकमा चाहिँ विभेदहरू अहिले पनि कायम हुन्थ्यो, अन्याय अत्याचारहरू अहिले पनि कायम हुन्थ्यो, मान्छेहरू चाहिँ अहिले जसरी बोलिराख्नु भएको छ यस्तो अवस्था पनि आउने स्थिति थिएन भन्दाखेरि र समाज रूपान्तरण गर्ने हिसाबले पनि जनयुद्धले ठुलो भूमिका निर्वाह गरेको छ र राज्य सत्तालाई बदल्ने हिसाबले त अझै ठुलो महत्त्वपूर्ण हासिल गरेको छँदैछ। त्यो भएको कारणले गर्दाखेरि 10 वर्षको जनयुद्धको जगमा 62 सालको 62-63को चाहिँ जनआन्दोलन चाहिँ जुन भयो त्यसको चाहिँ उपलब्धिको रूपमा अहिले हाम्रो यो संविधान हामीले पाएका छौँ, सङ्घीयता पाएका छौँ, हामीले चाहिँ यो लोकतन्त्र पाएका छौँ, गणतन्त्र पाएका छौँ, हामी समावेशी समानुपातिका कुराहरू पाएका छौँ, हाम्रा अधिकारहरू जुन पाएका छौँ र हामीले चाहिँ सिंहदरबारको अधिकारलाई हामीले चाहिँ गाउँमा लैजाने कुराहरू हामीले गरिरहेका छौँ, त्यसको अभ्यास भइरहेको छ। भन्दाखेरि यी यावत चाहिँ नि जति पनि परिवर्तनको कुराहरू छन् यो चाहिँ नि माओवादी आन्दोलन मुख्यतः जनयुद्धको एउटा जगबाट चाहिँ प्राप्त भएको चाहिँ उपलब्धि हो। त्यसलाई हामीले चाहिँ गर्व गर्न चाहन्छौँ। त्यसो भएको कारणले गर्दा अब हामीले चाहिँ संविधानमा यो कुराहरू उल्लेख गरिसक्यौँ भनिसकेपछि अब हामीले चाहिँ यति मात्रै गरेर हुँदैन कि मुलुकलाई सामाजिक आर्थिक रूपान्तरणमा अगाडि हामीले लिएर जाने हो। त्यो भनेको हामी अब समाजवादी क्रान्ति गर्ने हो। अब माओवादीको अहिलेको उद्देश्य भनेको कुरा के हो भन्दाखेरि हामी अब समाजवादी क्रान्ति गर्न अगाडि जाने हो। हामी एक्लै होइन, हामी जो समाजवादप्रति चाहिँ नि त्यो हाम्रो चाहिँ कार्यदिशाप्रति, हाम्रो लक्ष्यप्रति, उद्देश्यप्रति जो जो सहमत हुनुहुन्छ उहाँहरूलाई लिएर हामी चाहिँ नि अगाडि बढ्ने हो। समाजवादी क्रान्तिको निम्ति अब अहिले आधारहरू तयार पार्ने हो। त्यो हिसाबमा चाहिँ हामीहरू लागेका छौँ, किनभने संविधानमै हामीले समाजवाद उन्मुख संविधान भनेर उल्लेख गरिसकेका छौँ। भन्दा हामीले भनेको चाहिँ सामाजिक न्यायसहितको समाजवाद हो। मान्छेले समाजवाद भन्छ, हाम्रो बुर्जुवा समाजवाद होइन, हाम्रो पुँजीवादी समाजवाद होइन। हामीले भनेको कुरा के छ भन्दाखेरि सामाजिक न्यायसहितको समाजवाद हामीले जुन कुरा चाहिँ परिकल्पना हामीले चाहिँ गरेका छौँ, हाम्रो उद्देश्य चाहिँ राखेका छौँ, त्यसलाई चाहिँ नि भेटाउनको निम्ति हामी चाहिँ नि मोमेन्टहरूलाई चाहिँ अगाडि बढाउने हो। हामी पार्टीहरू मिल्ने कुराहरूदेखि लिएर हामी चाहिँ नि सरकारमा अथवा सदनमा श्रेष्ठता हासिल गर्नेदेखि लिएर हामी जे जति चाहिँ हाम्रा पाइलाहरू अगाडि बढिरहेका थिए, विगतमा पनि एमाले पार्टी र माओवादी पार्टीको चाहिँ एकता भयो। त्यो एकता हुनुको उद्देश्य पनि हामी समाजवादी क्रान्तिको आधार तयार गर्नको निम्ति हामीले एकता गरेका हौँ। तर त्यसमा चाहिँ नि एमालेको चाहिँ नेतृत्वबाट चाहिँ अलिकति धोकागढी भएको कारणले गर्दाखेरि केही अहिले समस्या आएका हुन् र हाम्रो उद्देश्य भनेको अब भनेको हाम्रो समाजवादी क्रान्ति गर्ने नै हो।
ओके, जस्तै यहाँले भन्दै गर्दाखेरि हामीले सिंहदरबारको अधिकार जनतालाई स्थानीय तहमा लगेर दियौँ भन्नुभयो सर होइन। जस्तै माओवादी केन्द्रले अथवा त्यो तत्कालीन माओवादी अथवा नाम के थियो सर होइन, उहाँहरूले जनयुद्ध सुरु गर्दै गर्दा क्रममा जे जे एजेन्डाहरू दिनुभएको थियो नि सर, त्यो सबै कुरा संस्थागत हुन सकेको छैन सर अहिलेसम्म, छ त सर?
अब तपाईँलाई म के भन्छु भन्दाखेरि जनयुद्ध सुरु गर्दा हामीले के भन्यौँ भन्दाखेरि हामीले भन्यौँ यो विभेदको अन्त्य गर्नुपर्छ, छुवाछुतको अन्त्य गर्नुपर्छ। हामीले होइन, तर त्यसको स्तर हेर्नुहोस् न, त्यसको ग्राफ हेर्नु न कति छ अहिलेको ग्राफ र मतलब जनयुद्धले चाहिँ यो छुवाछुतका ग्राफहरूलाई कति चाहिँ सेबोटेज गरिदियो।
त्यो त अहिले पनि छ छुवाछुत त एक्ज्याक्टली,
त्यो कुरा त हामीले बुझ्नु पऱ्यो नि त। समाज त अगाडि गएको छ होइन, हो हामीले भने जस्तै अझै भएको छैन होला। त्यो एउटा कुरा हामीले भन्यौँ राजतन्त्रको अन्त्य गर्नुपर्छ, किनभने सामन्तवादको अन्त्य नगरिकन हामीले चाहिँ नि पुँजीवादी क्रान्ति सम्पन्न गर्न सक्दैनौँ। पुँजीवादी क्रान्ति सम्पन्न नगरिकन हामी समाजवादमा जान सक्दैनौँ। भनिसकेपछि हामीले चाहिँ यो सामन्तवादलाई अन्त्य गर्ने भनेको यो निरङ्कुश राजतन्त्रलाई चाहिँ अन्त्य गर्ने हो, अथवा त्यसको सामन्तवादको अन्त्य गर्ने हो।
निरङ्कुशताको अन्त्य,
त्यसको एउटा नेतृत्व भनेको चाहिँ नि राज संस्था थियो। त्यो राज संस्थालाई अन्त्य गर्ने कसैको तागत थिएन, कसैले त्यो कुरा चाहिँ कल्पना पनि गरेको थिएन होइन।
थिएन,
त्यो हामी गऱ्यौँ, हामी चाहिँ राजतन्त्र अन्त्य गर्न सक्छौँ, गणतन्त्र नेपालमा स्थापना गर्न सक्छौँ, हामी मुलुकलाई सङ्घीयतामा लान सक्छौँ होइन, हामी गणतन्त्रात्मक व्यवस्था हामी निर्माण गर्न सक्छौँ, लोकतन्त्र दिन हामीले सक्छौँ, हामी समावेशी समानुपातिक हामीले दिन सक्छौँ, पिछडिएका जनसमुदायहरूलाई हामीले चाहिँ सत्तामा ल्याउन सक्छौँ, नीति निर्माण गर्ने तहमा लान सक्छौँ। हाम्रो जुन चाहिँ नि जुन स्पिरिट थियो नि हाम्रो त्यो कुरा अहिले पुरा भयो कि भएन भन्दाखेरि त अधिकांश पुरा भएको छैन अहिले।
एक्ज्याक्टली।
कहाँ आउँदाखेरि 72 सालको संविधान निर्माण गर्दै गर्दाखेरि एउटा अपाङ्गता भएको मान्छेलाई लोकसेवा आयोगमा तपाईँले चाहिँ पहिला थियो त, त्यसको चाहिँ कुनै कोटा थियो त, आरक्षण कोटा थियो त? थिएन नि त। अपाङ्गता भएका मान्छे व्यक्तिहरूको माथि प्रतिस्पर्धा गर्ने अवस्था थियो त?
थिएन
होइन। अब सपाङ्गसँग गर्नु पर्थ्यो नि त होइन। अहिले त्यसको कोटा छ, तपाईँले चाहिँ मधेसीको छ, दलितको छ, जनजातिको छ, महिलाको छ। हामीले के कहाँबाट गऱ्यौँ त यो भन्दाखेरि यो कुरा चाहिँ अहिले कहाँबाट स्थापित भयो त? यो कुन मोमेन्टले यो ल्याएको हो त? यो कुराहरू सदनमा जानुहोस् न, त्यहाँ चाहिँ सदनमा जाँदाखेरि समावेशी छ त्यहाँ चाहिँ हेर्नुहोस् होइन, समावेशी समानुपातिका कुराहरू हामीले गऱ्यौँ। त्यो कसको चाहिँ नि विचारबाट आएको हो त? कुन मोमेन्टबाट आएको हो त? कुन धाराबाट आएको? अहिलेको नयाँ पिँढीले यो कुरा चाहिँ बुझ्नु पर्दछ, मान्छेले बुझ्नु भएको छैन यो कुरा। भर्खरै आउँदाखेरि यो त्यसै चाहिँ चमत्कार हो भन्ने हामी धेरै लडेर, हामी ठुलो सेक्रिफाइस र बलिदानी गरेर होइन हामीले यो व्यवस्था चाहिँ हामीले प्राप्त गरेको हो। हामीले भने जस्तो अझै भएको छैन, हामीले भने जस्तो अझै भएको छैन। समाज हामीले चाहिँ यहाँका चाहिँ भ्रष्टाचार, यहाँका सुदखोरहरू, यहाँका कालाबजारीहरूलाई अथवा चाहिँ जनताहरूलाई जति हामीले चाहिँ डेलिभरी गर्नुपर्ने हो अझै त्यो भएको छैन। हामीले त्यो कुरा स्वीकार गर्छौँ। हामीलाई पनि केही कमी कमजोरी भएका छन्, त्यसलाई पनि हामीले स्वीकार गर्छौँ। तर हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, हाम्रो योगदान, बलिदानलाई कसैले नजरअन्दाज गर्छ भने त्यो मैले मान्दिनँ।
ओके सर, जस्तै अब हामी थोरै अहिलेको तत्कालीन अथवा समकालीन राजनीतिक परिवेशतिर जाउँ सर होइन। जस्तै हिजो केपी ओलीले प्रधानमन्त्री पद छोड्दै गर्दाखेरि के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो सरकार अथवा मैले नेतृत्व गरेको सरकार चाहिँ ऐतिहासिक रूपमा सफल भयो भनेर एउटा जनतालाई सम्बोधन गर्ने क्रममा भनिदिनु भयो सर होइन। जस्तै यहाँहरूको मूल्याङ्कनमा चाहिँ केपी ओलीको सरकार साँच्चीकै सफल भएको कि हो कि होइन सर?
केपी ओलीलाई हामीले 2/3 हामीले चाहिँ मत प्रदान गरेर पठाएको
हजुर।
र हामीले 2/3 मत लिएर आएको सरकारले के गर्नु पर्थ्यो र के गर्यो भन्ने चाहिँ कुराको छलफल गर्नुपर्छ।
सफल भयो भन्दै गर्दाखेरि
2/3को सरकारले, जस्तो अल्पमतको सरकारले अथवा 1 महिने 9 महिने सरकारले, 6 महिने सरकारले होइन, त्यो चाहिँ कसैको बैशाखी टेकेर मात्रै गएको सरकारले गरेको कामसँग तुलना गर्न मिल्दैन।
हजुर हजुर
नेपाली जनताले त स्थायित्वको निम्ति तपाईँको 2/3 मत दिएर जनताका चाहिँ नि आवश्यकताहरू चाहिँ नि कति पुरा गर्न सक्यौँ, हामीले उसका चाहिँ आवाजहरू कति सुन्न सक्यौँ, उत्पीडित समुदायसँग हामी कति पुग्न सक्यौँ भन्ने चाहिँ कुराहरू हुन्छ। उहाँले के के गर्नुभयो त? रोजगारीको क्षेत्रमा के गर्नुभयो, किसानको क्षेत्रमा के गर्नुभयो, महँगीको क्षेत्रमा के गर्नुभयो, भ्रष्टाचारको क्षेत्रमा के गर्नुभयो, मूल्याङ्कन यहाँबाट गर्ने हो नि त।
हजुर हजुर।
अब नियमित रूपमा हुन्छ। आज 10वटा स्कुल स्थापना भएको थिए, अर्को सरकार प्रधानमन्त्री आएपछि फेरि 2टा थपिए 12वटा भए। अब बाटो
उहाँले एकैचोटि सिंहदरबार अथवा बालुवाटार बसेर कतिवटा आयोजना उद्घाटन गर्नुभयो,
अनि बाटोको चाहिँ यहाँ चाहिँ यो भयो, अहिले यति किलोमिटर बाटो थियो, म आएपछि यति किलोमिटर भयो आदि इत्यादि। राष्ट्रको यत्रो धुकुडीलाई परिचालन गरेर जुन कम्युनिस्टको सरकारले जे गर्नु पर्थ्यो नि र यो दुई तिहाई जगमा उभिएको सरकारले जे गर्नुपर्छ र कम्युनिस्टको सरकारले जे गर्नु पर्थ्यो र हामीले घोषणापत्रमा लेखेको विषयवस्तुहरू जे कुरा चाहिँ डेलिभरी दिन सक्नु पर्थ्यो नि उहाँले दिन सक्नु भएन। उहाँ त टोटल्ली असफल, टोटल्ली असफल। हावादारी गफ हिजो पनि गफै गफमा उहाँले चाहिँ नि जुन सम्बोधन गर्नुभयो त्यो गफ उहाँले दिँदै राख्दाखेरि मलाई चाहिँ नि मलाई अनुभूति हुनु पऱ्यो, एउटा किसानलाई अनुभूति हुनु पऱ्यो, मलाई केपी ओलीले के गरेका थिए उनी सरकारमा आएपछि म मेरो जीवन स्तरमा मेरो के फेरबदल आयो त भन्ने कुरा उसले भयो।
सम्बोधन गर्नुभयो। हजुर।
कुनै एउटा गृहिणीले चाहिँ भात पकाउँदै गर्दाखेरि चाहिँ नि होइन यो कम्युनिस्टको सरकार आउँदाखेरि के राहत भयो त, हिजोभन्दा आज के भयो त भनेर कोही हामी अड्डा अदालत जाँदाखेरि कुनै चाहिँ सेवा गरेर हामीले त्यसमा चाहिँ नि कम्युनिस्टको सरकार आइसकेपछि यत्रो दुई तिहाईको सरकार आउँदाखेरि के फेरबदल भयो त, एउटा चाहिँ नि पैसा नखुवाइकन यहाँको फाइल त्यहाँ सर्दै सर्दैन, झन् संस्थागत रूपमा चाहिँ भ्रष्टाचार मौलाएको छ होइन। खोप सुई लाउनको निम्ति यहाँ चाहिँ फोस हान्न परेको छ, अहिले जनताले पाएका छैनन्, मन्त्रालयका बालुवाटारका फोस सोस हान्न पर्ने होइन, तपाईँ हस्पिटलको बेड लिन पाउनको निम्ति यहाँ चाहिँ फोस सोस हान्न पर्ने। अनि के भयो त कम्युनिस्ट सरकार, के भएको तलको चाहिँ नि सर्वसाधारण जनतालाई चाहिँ के अनुभूति भयो त भनेको, स्वास्थ्यमा के भयो, शिक्षामा के भयो, रोजगारमा के भयो होइन, अरू यावत क्षेत्रहरूमा कहाँ भयो त परिवर्तनको अनुभूतिले मलाई 1 2 3 केपी ओलीले भन्न सक्नुहुन्छ? सक्नुहुन्न। हावातालमा चाहिँ नि म यति गरेँ उति गरेँ भनेको छ, यो आयोजना पुरा नहुँदै उद्घाटन गरेको छ, शिलान्यास गरेको छ, बजेट नभएको कार्यक्रमलाई चाहिँ नि शिलान्यास गरेको छ, बजेटै छुट्टिएको छैन उहाँ शिलान्यास भइसकेको छ। हेर्नुहोस्, काम सम्पन्न भएकै छैन उहाँ चाहिँ के गरेको छ भन्नुहुन्छ भने त्यो उद्घाटन गरिदिएको छ।
हजुर।
हेर्नुहोस्, होइन यस्तो खालको चाहिँ नि जुन चाहिँ नि एउटा चटक्कै प्रधानमन्त्री चाहिँ हामीले जुन बिहोर्यौँ 3 वर्ष होइन, एकदम अभिशाप भएको छ कि नेपाली जनतालाई पनि कस्तो बनाउनु भयो भने उहाँले यत्रो मत दिएकाले पनि त केही गरेन भन्ने मान्छेलाई निराशा भयो नि त।
ओके।
ए बलियो सरकार बनाउँदा त केही हुँदो रहेछ नि भन्ने चाहिँ कुरा उहाँले जुन सन्देश दिनु पर्थ्यो भएन। उहाँले औषधिमा भ्रष्टाचार गर्ने, कोरोना महामारीको बेलामा उहाँ चाहिँ यही बेलामा चाहिँ होइन मनपरी गर्ने जुन हिसाबले चाहिँ कुरा गर्नुभएको छ, उहाँ कमिसन खोरको चाहिँ एकदम चाहिँ ग्रान्ड डिजाइन त्यहीँबाट चाहिँ बन्ने जुन जुन खालको चाहिँ नि प्रधानमन्त्री केपी ओली कम्युनिस्टको सरकारको नेतृत्व गरिराख्नु भएको थियो, उहाँले अहिले चाहिँ अहिले हामी फर्केर हेर्दाखेरि उहाँको यो कम्युनिस्ट आँखाले हेर्नुहुन्छ भने, सर्वहारावादी आँखाले हेर्नुहुन्छ भने, नेपाली जनताको सर्वसाधारणको आँखाबाट हेर्नुहुन्छ भने टोटल असफल प्रधानमन्त्री।
जस्तै उहाँले के पनि भनिदिनु भयो भन्दाखेरि सम्पूर्ण खोपको व्यवस्था चाहिँ मैले गरिदिए हो होइन, अब भोलिबाट जुन सरकार आउँछ त्यसले यसको सम्पूर्ण क्रेडिट लिएर जान्छ नि भनेर जानुभयो सर होइन। जस्तै यो विषयमा चाहिँ यहाँको के छ धारणा सर?
त्यो हावादारी त्यस्तो कुरा गरेर हुन्छ। उहाँले चाहिँ के हो भन्दाखेरि उहाँले भारतमा चाहिँ खोप किन्नको निम्ति पैसा पठाउनु भयो। चाइना उहाँ चाहिँ के हुन्छ भने ऊ चाहिँ कोरोना मुक्त भएको देश, उसलाई चाहिँ खोप जति पनि वितरण गर्न सकिन्थ्यो। चाइनाबाट अनुदान ल्याउनु बाहेक उहाँले किन्न भनेर चाइनामा प्रस्तावै गर्न सक्नु भएन। किन? यहाँ पनि एउटा कारण छ नि त।
हजुर।
आज किन चाइनाले के भनेको थियो भने हामीसँग प्रशस्तै हामीसँग खोप छ, हामीले केही अनुदान दिन्छौँ, केही तपाईँले किनेर लानुहोस् भनेको थियो उहाँ जिजुजीमा।
जिटुजीमा। हजुर हजुर
उहाँले के गर्नुभयो भन्दाखेरि 10 लाख खोप चाहिँ नि भारतसँग हामीले अनुदान दियो, 10 लाख खोपको निम्ति हामीले पैसा दियौँ, तर चाहिँ नि त्यो खोपको चाहिँ पैसा आउन सकेन, के अरे खोप आउन सकेन, त्यो पैसाको खोप आउन सकेको छैन।
हजुर हजुर हजुर
उहाँ त असफल हुनुभएको छ नि। हाम्रो यहीँ छिमेकी चिनले हामीलाई चाहिँ के छ भन्दाखेरि हामीसँग जुन खोप छ हामीसँग, हामीले अनुदान दिने हामीले दिन्छौँ, अरू चाहिँ तपाईँहरूले चाहिँ किनेर लान सक्नुहुन्छ भन्दाखेरि उहाँले त्यो नगर्ने, अनि त्यहीबाट दिन्छु भनेको खोप पनि उहाँले नल्याउने, चाइनाले त पहिले हो नि त दिन्छु भने त नल्याउने। यहाँ जुन खालका चाहिँ कुराहरू चाहिँ अहिले क्रियाकलापहरू भए, यो कुरा दुनियाँलाई चाहिँ हँसाउने कुरा मात्रै हो, मूर्ख बनाउने कुरा मात्रै हो। यो चाहिँ पहिले हुनुपर्छ। अहिलेको सबै नै जम्मा 3 करोड नेपाली त हो नि, यी जनतालाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले लिएर उहिल्यै खोप हामीले चाहिँ नि लगाइसकिन्थ्यो यो कुरामा भन्दाखेरि उहाँले जुन ढिला सुस्ती जुन गर्नुभयो, यसमा पनि कमिसनको खेल मिलेन भनेर त स्वास्थ्य मन्त्रीले भनेको होइन र हामीलाई कमिसनको खेल कुरा नमिलेर हाम्रो खोप आउन ढिला भयो भने होइन र।
हजुर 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 हजुर।
अनि त्यो यो कुरा त जगजाहेर छँदैछ नि।
ओके सर, जस्तै अब यहाँलाई अर्को क्वेसन, जस्तै अब त यहाँहरूको पार्टी नेपाली कङ्ग्रेस लगायतका अन्य दलहरू एउटा गठबन्धन मिलेर एउटा सरकार बन्दैछ सर होइन। जस्तै केपी ओलीको यहाँले यति धेरै मिस्टेकहरू छ, यति धेरै ल्याकहरू छ भन्दै गर्दाखेरि सर, अब यहाँहरूको पार्टी अथवा नेपाली कङ्ग्रेस मिलेर बनाएको सरकारले चाहिँ जनतालाई के कुराको चाहिँ प्रत्याभूत गर्न सक्छ सर?
अब यो चाहिँ कस्तो भने पहिलो कुरा त प्रतिगमनलाई हामीले चाहिँ परास्त गर्नको निम्ति हामी चाहिँ लाग्यौँ होइन, गठबन्धन पनि बन्यो।
हजुर
अहिले सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ नि नेपाली जनताको आवाज भएर उसले चाहिँ अलिक सुनेको छ र प्रधानमन्त्रीले र राष्ट्रपतिले बेइमान गर्छन् भनेर स्पष्ट खुलाएर चाहिँ दिएको छ।
हजुर
हेर्नुहोस् होइन, त्यहाँ के भन्छ भने उनले भोलि फेरि बेइमान गर्छन् भनेर घन्टा घन्टा तोकेर उसले चाहिँ नि कार्य सम्पादन गर्नु भनेर
28 घन्टा भनेर तोकेर होइन सर?
के अरे राष्ट्रपतिलाई चाहिँ उहाँले चाहिँ लगाउनु भयो। सदन यति गते दिनसम्म चाहिँ सदन सञ्चालन हुन्छ भनेर त्यो 3 गतेको कुरा उहाँले दिनुभयो, अदालतले दिएको छ।
हजुर।
भन्दाखेरि यो कुरा यस्तो चाहिँ नि किन हुन पर्यो त भन्दाखेरि चाहिँ नि किन अदालतले त्यस्तो गर्न पर्यो त भन्दा यो चाहिँ नि बेइमानी जो प्रधानमन्त्रीको र राष्ट्र केपी ओलीको र विद्यादेवी भण्डारीको बिचमा मिलेर जुन बेइमानी गर्नुभएको छ, भोलि यो फैसलालाई पनि उहाँले कार्यान्वयन गर्नुको निम्ति बेइमान गर्नुहुन्छ, उहाँहरू इमान्दार हुनुहुन्न भन्ने ठानेर नै टाइम तोकिदियो, यसलाई फलानालाई चाहिँ प्रधानमन्त्री बनाइदियो भनिदियो।
टाइम तोकिदियो।
त्यो त्यसको सबै अब जस्तो उहाँले लिनुपर्छ। अहिले उहाँले भन्नुहुन्छ कि ए अदालतले तोक्ने प्रधानमन्त्री, राजनीति गर्ने अदालतले भन्ने चाहिँ कुरा उहाँले जे कुरा गर्नुहुन्छ यो अदालतले गर्नुपर्ने थिएन, तर उहाँले बेइमान गर्नुहुन्छ त अदालतको फैसला कार्यान्वयन गर्नुहुन्न, लागू गर्नुहुन्न, यो शङ्का त आम मानिसलाई छ नि त। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ के गर्नुभयो भन्दा, के गर्न पर्यो भन्दाखेरि सिधै तोकिदिनु पऱ्यो, परमादेश चाहिँ दिनु पऱ्यो।
समय तोकिदिनु पर्यो। हजुर हजुर।
यो स्थिति चाहिँ आएको हो। त्यो भएको हुनाले होइन केपी ओलीले नियमित कामहरू त नभएका होइन, आफै पनि सरकार चाहिँ नि अगाडि चाहिँ बढी पनि रहन्छ, नियमित हुने कामहरू हुन्छन्। यसलाई चाहिँ नि म उहाँ केपी ओलीले त भन्नु होला कि म एउटा बैठकमा भनेको थिएँ, 9 महिनापछि एउटा बैठक भएको थियो हाम्रो चाहिँ दोस्रो के अरे केन्द्रीय कमिटीको दोस्रो बैठक थियो।
एकीकृत हुँदाखेरिको अवस्थामा
एकीकृत हुँदाखेरि मैले के उहाँले यति भने उति गरेँ भने उहाँले त यो पनि भन्नुहुन्छ कि भने मैले त्यहाँ एउटा चाहिँ ग्रुप लिडर म पनि थिएँ, मैले त्यहाँ के भनेको थिएँ भने अब त हाम्रो प्रधानमन्त्रीजीले त कुनै महिला चाहिँ नि गर्भवती भएको थियो, अनि म आएको हुनाले 9 महिना भयो, अहिले म आएको हुनाले बच्चा जन्म्यो पनि भन्न बेर छैन उहाँले भनेर मैले व्यङ्ग्य गरेको थिएँ त्यहाँ चाहिँ होइन। हुन्छ नि कतिपय नियमित रूपमा अगाडि बढेका कामहरू पनि हुन्छन्, त्यो भनेको गफ मात्रै आफै लिने छैन।
क्रेडिट चाहिँ आफूले नि।
मेरो सरकार आएको हुनाले उफ बच्चा जन्म्यो भनेर चाहिँ भन्न पनि बेर छैन उहाँले होइन भन्ने खालको चाहिँ नि उहाँसँग त्यस्तो स्थिति चाहिँ छ। त्यो भन्दाखेरि धेरै गफ धेरै भए है, अनुभूति चाहिँ नि जनताले हुन पाएन। अनुभूति हुनु पऱ्यो कि मलाई परिवर्तनको अनुभूति हुनु पऱ्यो। अब तपाईँले के भन्नु भने अबकोले के गर्ने त भन्ने चाहिँ कुरा पहिलो कुरा त प्रतिगमन सच्याउने कुरा भयो। यो केपी ओलीले गरेका जस्ता काम कारबाहीहरू चाहिँ अबको सरकारले नगरोस् भन्ने चाहिँ कुरा हुन्छ हाम्रो। त्यो केपी ओली व्यक्तिसँग हाम्रो लडाइँ होइन, त्यो प्रवृत्तिसँग लडाइँ हो।
एक्ज्याक्टली।
अहिले शेरबहादुर देउवा गएर पनि अनि त्यहाँबाट उहाँले फेरि प्रवृत्ति केपी ओली प्रवृत्ति नै लागू गर्नुभयो भने त उहाँसँग पनि हाम्रो चाहिँ अन्तर्विरोध हुन्छ, उहाँसँग पनि हाम्रो लडाइँ होला होइन।
हजुर
हामीले अहिले यो मुलुकबाट भनेको केपी ओली प्रवृत्तिलाई चाहिँ नि सधैँको निम्ति चाहिँ नि अन्त्य गर्नुपर्छ भन्ने छ। त्यो भएको कारणले त्यो प्रवृत्ति अहिले चाहिँ नि हामी मुख्य चाहिँ नि संविधानलाई एउटा ट्र्याकमा ल्याएका छौँ, संविधानवादलाई मान्नेहरूलाई हामी चाहिँ एक ठाउँमा हामीले केन्द्रित गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ संविधान न त आफ्ना चाहिँ सरकारका काम कारबाहीहरू चाहिँ अगाडि बढाउने एउटा ट्र्याकमा लैजाने भन्ने चाहिँ कुरा हुन्छ। र जनताका केही चाहिँ आधारभूत आवश्यकताहरूको निम्ति अहिले पहिलो चरणमा गर्ने भनेको चाहिँ खोपकै कुरा हो।
हजुर
हामीले चाहिँ सबै जनताहरूलाई चाहिँ नि हामीले खोप चाहिँ नि सबैले चाहिँ खोप लगाउने र त्यसको निम्ति व्यवस्था गर्ने पहिलो काम हुन्छ सरकारको, स्वास्थ्यसँग जोडिएका विषयवस्तुहरू।
हजुर।
अनि त्यसपछि हाम्रो चाहिँ कोरोनाको आउने च्यालेन्जहरू छ, यसलाई चाहिँ हामीले चाहिँ फेस गर्दै जाने कुराहरू हो र विकास निर्माणका कुराहरू।
ओके सर, जस्तै यहाँलाई अर्को प्रश्न सर, जस्तै हामीले सरकार सम्बन्धी कुरा गरिरहँदाखेरि जस्तै भोलिको दिनमा देउवाले यदि विश्वासको मत नपाएको अवस्थामा फेरि केपी ओलीको पुनरागमन हुन्छ भन्ने हल्ला सुनिन्छ सर, हिजोबाट सुनिएको छ त्यो हल्ला सर होइन? यसमा यहाँको भनाइ के छ सर?
नेभर। यो अब केपी ओली आउने भन्ने चाहिँ कुराको यो सदन रहेसम्म सम्भव पनि छैन र अर्को निर्वाचन अगाडिसम्म केपी ओली आउने सम्भावना पनि छैन। पछाडिको कुरा भविष्यले बताउने कुराहरू हो।
हजुर।
भन्दाखेरि अहिले चाहिँ नि शेरबहादुर देउवाले 30 दिनभित्रमा विश्वासको मत लिनु भएन भने अनि फेरि चाहिँ नि केपी ओली अथवा अर्को कुनै व्यक्ति प्रधानमन्त्रीमा आउँछ भन्ने कुरा यो एकदम चाहिँ झुटो कुरा हो। तर त्यसलाई कोसिस त गरिएको हो, किनभने यो शपथ खुवाउँदाखेरि पनि धारा उल्लेख नगरी 76(5) उल्लेख नगरिकन चाहिँ नि जो नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भनेर चाहिँ खुवाउन खोजिएको थियो। षड्यन्त्र त भएकै हुन्, तर त्यसलाई पनि क्रस भएर अगाडि गएको छ। अब सम्भवै छैन। उहाँले मेरो विचारमा शेरबहादुर देउवाले चाहिँ विश्वासको मत पाउनुहुन्छ, किनभने यो कि यत्रो दुःख गरेर चाहिँ नि संसदलाई पुनर्स्थापना गरेका छौँ। संसद चाहिँ नि नेचरल्ली 5 वर्ष चाहिँ चलोस् भन्ने चाहने सांसदहरू हुनुहुन्छ। त्यो भएको हुनाले चाहिँ उहाँले संसद जोगाउनको निम्ति होइन पनि र अहिलेको परिस्थितिलाई चाहिँ नि मध्यनजर गर्दै उहाँले पाउनुहुन्छ। यदि पाउनु भएन भने, यदि उहाँले चाहिँ विश्वासको मत पाउनु भएन भने उहाँले नै संसदलाई चाहिँ विघटन गरेर फेरि चाहिँ नि अर्को निर्वाचनमा जाने कुराहरू के अरे हाम्रो शेरबहादुर देउवाकै नेतृत्वमा हुन्छ। यसमा केपी ओली आउने भन्ने त कहीँबाट गुन्जाइसै छैन अब।
ओके सर, जस्तै संसद यदि केपी ओलीले विघटन गर्नुभयो सर होइन, जस्तै यहाँहरूले संवैधानिक इजलासमा गएर रिट हाल्नुभयो, विभिन्न प्रक्रिया पुरा गरेर संसद स्थापना भयो सर, पुनर्स्थापना भयो सर होइन। देउवा पनि प्रधानमन्त्री हुनुभयो सर होइन। अनि यहाँले अहिले ठ्याक्क भन्नुपर्दाखेरि सर, अब चाहिँ देशले राजनीतिक अथवा एउटा देशले एउटा स्थायित्व पाउँछ सर अब चाहिँ?
होइन, देशले संविधान अथवा के हुन्छ भन्दाखेरि संविधान बमोजिम चाहिँ नि नेतृत्व चाहिँ सञ्चालित भयो, चलो परिचालित भयो भने र डोरायो भने होइन, संविधानको चाहिँ डोरीमा अगाडि सबैलाई चाहिँ नि डोरीमा हिँडायो भने, बाँध्यो भने अवश्य पनि के हुन्छ भन्दाखेरि स्थायित्व हुन्छ। स्थायित्व भनेको चाहिँ केपी ओली त्यहाँ भइरहे स्थायित्व हुने होइन, अर्को चाहिँ कोही चाहिँ प्रधानमन्त्री भयो भने त्यहाँ अस्थिर अस्थायित्व हुने भन्ने कुरा होइन। यो चाहिँ कुरा हामीलाई चाहिँ यो संसद 5 वर्षसम्म यसमा रहोस् भन्ने हामी चाहिँ चाहन्छौँ होइन। यसलाई नेचुरल्ली यसको यो संसदको आफ्नो कार्यकाल पुरा गरोस् भन्ने हामी चाहन्छौँ। स्थानीय चुनाव पहिला हुन्छ, अनि हामी चाहिँ संसदीय चुनाव, प्रदेशका चुनावहरू हामी चाहिँ त्यसपछि हामीले गर्छौँ। र त्योभन्दा यो बिचमा चाहिँ हामीले अहिले गर्न तत्कालका हाम्रा चाहिँ चुनौतीहरूलाई हामीले सामना गर्दै अगाडि जाने हो। मुख्यतः अहिलेको सरकारलाई मैले के भन्छु भन्दाखेरि तपाईँहरूले जनतालाई अनुभूति हुने खालको तपाईँहरूले चाहिँ कुरा केही गर्न सक्नु भएन भने तपाईँहरू पनि यो यत्रो जनताले अपेक्षा अनुसार आएको सरकारलाई हामीले चाहिँ नि फेरि thank you भन्न सक्ने स्थिति हुँदैन। त्यो भएको कारणले गर्दाखेरि जे हामीसँग साधन स्रोतहरू जति पनि छन् त्यसलाई इमान्दारपूर्वक चाहिँ नि जनताको पक्षमा, जनताको सेवामा हामीले लिएर जानुपर्दछ। बजेटको कुरा के हुन्छ भन्दाखेरि बजेट हामीले नयाँ बजेट ल्याउनुपर्छ। यो हावेदारी बजेट छ अस्तिको, यो कानुनी हिसाबले पनि यसलाई चाहिँ कुनै मान्यता हुँदैन।
पूरक बजेट आउँछ फेरि,
हामीले चाहिँ नि नयाँ बजेटै ल्याउँछौँ, हामी नयाँ बजेटै ल्याउँछौँ हामी चाहिँ नि होइन।
नयाँ बजेट। हजुर,
त्यसको निम्ति चाहिँ तयारी भइरहेछ।
भनेपछि यहाँको भनाइ चाहिँ जनताले यो सरकार ठिक छ भन्ने आवाज निस्किनु पऱ्यो जनताबाट होइन सर, कार्यकर्ता होइन जनताबाट निस्किनु पऱ्यो सर होइन।
एकदम हुनु अनुभूति हुनु पऱ्यो नि त। हल्ला गरेर म ठिक छु भनेर मात्रै हुन्छ कसैले, म ठिक छु भनेर चाहिँ धेरै कराएर मात्रै हुन्छ। केपी ओली ठिक छ भनेर ठुल्ठुला चाहिँ होर्डिङ बोर्डहरू हालेर मात्रै हुन्छ। जनताले के अनुभूति गयो त? केपी ओली आएर के हामीले चाहिँ कम्युनिस्टको सरकार आएर केपी ओली आएर हाम्रो परिवर्तन हाम्रो जीवनमा के अनुभूति भयो त? हामीले कहाँ रोजगारका क्षेत्रहरूका अवसरहरू सिर्जना भयो त होइन? कहाँ चाहिँ हाम्रो यत्रो चाहिँ महँगी भएको छ, भ्रष्टाचार छ, कालाबजारी छ, यसमा कहाँ नियन्त्रण भयो त? आदि इत्यादि मैले अगाडि जे निवेदन गरेँ यी कुनै पनि यस्तो जनताका चाहिँ अनुभूति, जनताले अनुभूति गर्ने खालको परिवर्तन केपी ओलीबाट भएन।
हजुर, जस्तै सर अब थोरै हामी कोभिडपट्टि जाउँ सर होइन।
दुःखको कुरा
जस्तै यहाँको पार्टीले कोभिड व्यवस्थापनमा चाहिँ के कस्ता कामहरू गरेको थियो सर अघिल्लो अनि यो सेकेन्ड वेभमा पनि सर?
होइन। पार्टीको कुरा त यस्तो हुन्छ, हामी काठमाडौँ जिल्ला पार्टीको म एउटा नेतृत्व हो, मलाई यहाँ जिम्मेवारी दिएको छ र हामी कोभिडको बेलामा योभन्दा अगाडिको फेजमा पनि र सेकेन्ड फेजमा पनि हामीले चाहिँ के भने सरकारले मतलब हस्पिटलहरूको बेडको पनि व्यवस्था गर्न नसक्ने, अब अक्सिजनहरूको पनि व्यवस्था गर्न नसक्ने जुन हिसाबको चाहिँ हात उठाएको स्थिति थियो, त्यो बेलामा चाहिँ हामी के भन्यौँ भन्दाखेरि हामी जे जति सक्छौँ हामीले कोभिडको महामारी विरुद्ध चाहिँ हामीले चाहिँ जुझ्नको निम्ति हामी एकताबद्ध हौँ र भनेर हामीले काठमाडौँमा एउटा महानगरपालिका छ, 10वटा नगरपालिकाहरू छन्, हामीले सबै ठाउँमा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि जिल्ला स्तरको एउटा टिम बनायौँ, जनस्वास्थ्य कर्मीहरूको समेत लिएर नगरपालिकाहरूमा पनि आफ्ना कमिटीहरू चाहिँ बनाएर हामी कोरोना नियन्त्रण सहयोग समिति बनाएर हामी चाहिँ जुट्यौँ। त्यहाँ अब कतिपय अवस्थामा खाद्यान्नको समस्या भएको ठाउँ, कतै औषधिको समस्या भएको हुन्छ, कुनै बिरामीको समस्या भएको हुन्छ, कहीँ चाहिँ अब हस्पिटलको चाहिँ बेडहरूको व्यवस्थापन गर्ने फेसिलिटेसन गर्नेदेखि विषयवस्तुहरू हुन्छन्। अब कोही चाहिँ बिरामीहरू चाहिँ घरबाट चाहिँ अस्पताल जान नसक्ने कुरा आदि इत्यादि सबै चाहिँ यहाँ के भयो भन्दाखेरि हाम्रो कोरोना नियन्त्रण सहयोग समिति हामीले निर्माण गरेर हामी काठमाडौँभरि हामी चाहिँ परिचालित भएका छौँ। यद्यपि अहिले पनि हाम्रो त्यो समिति जारी अगाडि बढेकै छ, एकदम एकदम क्रिया छ।
भनेपछि क्रियाशील नै छ अहिले पनि।
अब यही बिचमा चाहिँ हाम्रो फेरि ठुलो चाहिँ बाढी पहिरो आएर चाहिँ सिन्धुपाल्चोकमा ठुलो जनधनको क्षति भयो। यो बिचमा पनि हामीहरू फेरि चाहिँ त्यसको फेरि हामी चाहिँ जुट्यौँ। हाम्रो काठमाडौँबाट एउटा मानवीय हिसाबले हाम्रो छिमेकी जिल्ला हुनुको नाताले हामीले तत्कालको तत्काल 3 दिनभित्रमा हामी चाहिँ के गर्यौँ भन्दाखेरि त्यहाँका जनसमुदायलाई एउटा चाहिँ हामीले कति सकिन्छ राहत हामीले पुर्याउने, हामी त्यहाँ दुःख साट्ने काम हामीले चाहिँ त्यहाँ गऱ्यौँ। हाम्रो काठमाडौँ जिल्ला पार्टी यसरी परिचालित भइरहेको छ।
Okay sir, okay sir. जस्तै एउटा अब यहाँलाई एउटा जस्तै यहाँले एउटा इभ्यालुएसन आफ्नै पार्टी गर्नुपर्दा कि सर, एउटा क्वेसन के सर, जस्तै नेकपा माओवादीसँग जनताको एक्सपेक्टेसन धेरै भएर हो कि सर, अथवा त्यो एक्सपेक्टेसन र रियालिटी म्याच नभएर हो कि सर होइन, जनतामा थोरै नेकपा माओवादीप्रति नैराश्यता छ सर, यो हजुरले पनि एड्रेस गर्नुभयो होला यो कुरालाई होइन सर। जस्तै मेरो क्वेसन यहाँलाई के भन्दा सर, अब आउने चुनावमा होइन सर, अबको दिनमा चाहिँ नेकपा माओवादी पुनः एकचोटि ठुलो पार्टीको रूपमा आउन सक्छ कि सक्दैन सर?
अब यहाँ के हो भन्दाखेरि होइन, सुन्नुहोस्, म भन्छु, तपाईँको उत्तर म दिन्छु।
सम्भावना कतिको छ सर?
पहिलो कुरा हो, जनताले जे अपेक्षा गरेका थिए माओवादीलाई त्यो अनुसार हामीले काम गर्न सकेनौँ, त्यो कुरा हो। फेरि भन्नुभयो न, हामी चाहिँ अलिकति दोहोरेनौँ पनि, अब हामीले त्यो आत्मसमीक्षा पनि गरेका छौँ, हामी आत्मालोचित नै छौँ।
हजुर
हामीले जुन बेला जनताले हामीलाई चाहिँ नि भर विश्वास गरेर मत पनि दिनुभयो, जनयुद्धमा यत्रो साथ सपोर्टहरू जनताले दिनुभयो होइन।
पहिलो पार्टी पनि भयो।
मान्छेले चाहिँ नि ज्यान हत्कालेमा राखेर दिने, आफू चाहिँ नि मर्न तयार हुने, हामी चाहिँ नि भनेर चाहिँ युद्धमा लाग्ने त चाहन्छु नि सहयोग हो जनताको, चाहन्छु नि सहयोग हो। त्यो त होइन, त्यो कसैले कर बल जफ्ती त कसैले हामीले लिइरहेको त होइन त। आखिर म पनि एउटा व्यक्ति नै हो, म पनि कसैले भन्न कसैको कर बलमा चाहिँ म लागेको त होइन त आखिरमा।
होइन होइन,
भन्दाखेरि हत्केलामा आफ्नो चाहिँ प्राण राखेर हामी चाहिँ के गर्यौँ भन्दाखेरि 90% हामी मृत्यु, 10% हाम्रो चाहिँ जीवन रहला भनेर हामी चाहिँ सारा चिज घर परिवार सबै कुरा हाम्रो जागिर भएकोले जागिरहरू सुख सहेलो हुन्थ्यो सबै छोडेर हामी जनयुद्धमा लाग्यौँ। के को निम्ति लाग्यौँ? हामी चाहिँ यो व्यवस्थालाई अन्त्य गर्छौँ, राजतन्त्रात्मक व्यवस्था अन्त्य गर्छौँ हो। हामीले जे चाहिँ हामी जुन स्पिडमा लागेका थियौँ नि, हामी चाहिँ नि सत्तामा सरकारमा आइसकेपछि हामी त्यो अनुसार चाहिँ नि त्यो चाहिँ जनताले हामीलाई अपेक्षा गरे अनुसार अलिकति भएन, अथवा त्यति बेला पनि घेराबन्दीमा त परियो होला त आफ्नो ठाउँमा कुरा छ, गर्न खोजेको काम पनि गर्न नपाइयो होला त आफ्नो ठाउँमा छ। तर पनि कि त काम गर्नुपर्छ माओवादीले, कि त हामीलाई यो कारणले काम गर्न दिएन हामीलाई भन्न चाहिँ भन्नुपर्छ, जनतालाई भन्नु पऱ्यो नि त। हामी त गर्न खोजेका थियौँ, हाम्रो चाहिँ खुट्टा तानी त्यो होइन भन्नुपर्छ।
स्पष्टीकरण दिनु पर्यो।
केपी ओलीले जस्तै खुट्टा कहाँ खुट्टा ताने त भनेर भन्न सकेका छैन नि उनले, केमा खुट्टा ताने त केपी ओलीलाई होइन। माओवादीले अब के गर्नुपर्छ भन्दाखेरि अहिले पनि कहाँ मन्त्रीहरूलाई पनि मैले यो सुझाव दिन चाहन्छु, तपाईँहरू चाहिँ गएर म चाहिँ नि काम गर्न खोजेका थियौँ, म काम गर्न पाइएन दिएन भनेर तपाईँ भन्नुभयो भने पाइँदैन। पछि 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 हटेपछि हामीले खोजे जस्तो अनुसार हामीले काम गर्न पाइनँ मैले भन्न जनतालाई भन्न पाउनुहुन्न। तपाईँ भन्नुहोस्, काम गर्दा गर्दै तपाईँबाट कहीँ अवरोध सिर्जना भयो भने तपाईँ भन्नुहोस्, त्यति बेला चाहिँ त्यति बेला भन्नुहोस्, त्यति बेला विथिन सेकेन्डमा उहाँले राजीनामा गरेर हिँड्नु पनि पर्ने हुन्छ। जनताको साथ, जनतालाई अनुभूति त दिलाउनु पऱ्यो कि यो काम गर्दै थियो, गर्न दिएनन् प्रतिक्रियावादीहरूले, अरू अन्य शक्तिहरूले दिएनन् भन्ने चाहिँ कुराको अनुभूति चाहिँ दिलाउन सक्नुपर्दछ। माओवादीको कुरा पनि अहिले हामीले भन्ने त्यही हो, हामीले गर्न खोज्ने सकेनौँ भने त्यो कुरो जनतालाई भनिहाल्ने कुरा हो त्यो चाहिँ भन्दा हो। हामीले चाहिँ विगतमा जनताले जे अपेक्षा गरेका थियौँ अपेक्षा बमोजिम अलिक हामीले चाहिँ पुरा गर्न नसकेकै हो र अब त्यसलाई हामीले त आत्मसमीक्षा पनि हामीले चाहिँ गरेका छौँ र पछिल्का दिनहरूमा जति सकिन्छ त्यो जनताको पक्षमा अहिले हाम्रो सरकारमा गएका साथीहरूले हाम्रो चाहिँ नि जनताको पक्षमा जति सकिन्छ त्यति कन्ट्रिब्युसन उहाँले चाहिँ नि गर्नुहुन्छ। र जहाँसम्म लाग्छ अबको निर्वाचनको कुराहरू गर्दाखेरि हामीले के भन्छौँ भने पहिलो कुरा त भिजन हो, पहिला कुन दृष्टिकोण लिएर पार्टी अगाडि आएको छ भन्दा हाम्रो दृष्टिकोण, हाम्रो भिजन भनेको अब के हो भन्दाखेरि समाजवादी क्रान्ति गर्ने हो र यो मुलुकमा समाजवाद स्थापना गर्ने हो, त्यो पनि वैज्ञानिक समाजवाद स्थापना गर्ने हो, त्यो पनि सामाजिक न्यायसहितको लोकतन्त्र हासिल गर्दै हामी त्यहाँ जाने हो। हामीले जे भनेका छौँ नि हो, यसैका वरिपरि आम चाहिँ नि जनसमुदायहरू यसमा केन्द्रित हुन्छ। हेर्नुहोस्, पहिला कुरा त विचार चाहियो नि त होइन। एकछिन त पार्टी त एकछिन साबुने पानीको फोका जस्ता पनि हुन्छन्, कहिले कहिले वात्ता आउँछन् वात्तै फुट्छन्, त्यस्तो होइन। हामीले अहिले के भनेको छौँ भने विचारलाई हामीले संकेन्द्रित गर्ने। हामी एमालेसँग पार्टी एकता गर्दा हामीले त्यो कुरा गर्न खोजेका थियौँ, तर त्यसलाई हाई साउन्डिङ गर्न दिइएन। त्यहाँ जुन उद्देश्यले हामी एकता गरेका थियौँ नि, हामी सरकारमा जाने सारा रोजगारहरू सिर्जना गर्ने, शिक्षा स्वास्थ्यहरू सबै चाहिँ निःशुल्क गर्ने, किसानहरूलाई एकदम चाहिने तल काम गर्नको निम्ति चाहिँ कृषिमा चाहिँ क्षेत्रमा चाहिँ लाग्नको निम्ति युवाहरूलाई प्रेरित गर्ने, त्यहाँ अथवा लालायित बनाउने के त्यहाँ चाहिँ गभर्मेन्टले चाहिँ त्यहाँ सुविधाहरू दिएर यसरी खोजेको थियो त हामीले त होइन। श्रमिक मजदुरहरूलाई चाहिँ त्यो अनुसारको अनुभूति दिएर, तर त्यो भएन। पुरै दलाल पुँजीवादको विरुद्ध लड्ने भनेको थियौँ हामी, तर केपी ओलीले के गर्नु भने दलाल पुँजीवादलाई नै काखमा राख्नु उहाँले, अनि कसरी जनताको काम हुन्छ र भने जस्तो भयो। त्यो भएको हुनाले अहिले हामीले के भन्छौँ भने दलाल पुँजीवादलाई चाहिँ निरुत्साहित गर्ने, राष्ट्रिय पुँजीको चाहिँ विकास गर्ने र जनतालाई प्रत्यक्ष अनुभूति गर्ने काम गर्दै अगाडि जाने हो। यो भनेको समाजवादको आधार तयार गर्नको निम्ति हामीले यो गर्ने हो भन्दा मुख्य कुरो भिजन भएको हुनाले, दृष्टिकोण भएको हुनाले, कार्यदिशा भएको हुनाले, विचार र सिद्धान्त हामीले चाहिँ जनतालाई हामीले चाहिँ बुझाउन सक्यौँ भने हामी फेरि एउटा चाहिँ कन्ट्रिब्युसन गरेर ठुलो योगदान बलिदान गरेर आएको पार्टी हो। जनताले एकचोटि हामीलाई माफी पनि गर्नुहुन्छ र हामीलाई साथ पनि दिनुहुन्छ।
ओके सर, जस्तै यहाँले विचारको होइन सर, अनि यहाँहरूको बलिदानको कुरा गर्दै गर्दा यहाँहरू जनयुद्धमा हुँदाखेरि अथवा एउटा द्वन्द्वमा हुँदाखेरि अथवा एउटा राजनीतिक आन्दोलन भन्नु छ एउटा भाषामा होइन सर, त्यसमा हुँदाखेरि यहाँहरूसँग हुने विभिन्न शीर्षस्थ नेताहरू उहाँहरू त कतिपय यहाँहरूसँग हुनुहुन्न, कोही अरू पार्टीमा हुनुहुन्छ अथवा कसैले अर्को पार्टी खोल्नुभयो सर होइन। अनि उहाँहरू नेकपा माओवादी छोडेर जानुको कारण चाहिँ यहाँलाई के जस्तो लाग्छ सर? अवसरवादी भएर हो कि अथवा त्यहाँ उहाँलाई चाहे जस्तो स्पेस नमिलेर के होला सर यहाँको विचारमा चाहिँ?
यो त दुनियाँले चाहिँ बुझिहालेको छ नि यो कुरा त।
हजुर।
तपाईँको कुरा के हुन्छ भन्दाखेरि उहाँहरू एउटा साना कुरामा होइन, अब हेर्नुहोस् न, उहाँहरूले एउटा सानो एकछिनको निम्ति मन्त्री कसैले दिन्छ भनेर उहाँहरू जसरी चाहिँ नि उहाँले जानुभयो, उहाँको हालत त अहिले त देखिएकै छ नि त होइन।
त्यो एउटा प्रवृत्ति हो, यो हुन पनि पर्ने थियो। यस्तो नहुने हो भने चाहिँ नि समाज राजनीतिमा धेरै चाहिँ नि भ्रष्टीकरण हुन्थ्यो। हेर्नुहोस्, एउटा हुन्थ्यो, यस्तो हुन पनि पर्छ होइन, किनभने कार्यकर्ताहरूलाई यो कुरा चाहिँ बुझ्नु पनि पर्छ सबैले।
एउटा फिल्टरको प्रोसेस भयो।
एउटा मयौँ भन्ने नेताको हालत के छ अहिले त्यहाँ, जहाँ कन्ट्रिब्युसन गरे, जुन मोमेन्टमा उनीहरूले चाहिँ योगदान गरे, त्यो कथा कसले गाइदिन्छ अहिले उहाँलाई?
एक्ज्याक्टली।
मैले पो अहिले यहाँ चाहिँ मैले जनयुद्धका कुरा मैले भन्न चाहन्छु, किनभने त्यो पार्टीको चाहिँ प्रभावमा छु कि मैले यो कुरा मैले डटेर मैले भन्न सक्छु। मेरा योगदान बलिदानका कुराहरू, मैले जेल नेल खाएका कुराहरू, मैले चाहिँ नि कन्ट्रिब्युसन गरेका कुराहरू, मैले मेरो साथीले त्यसको निम्ति मेरो गीत गाइदिनुहुन्छ, मेरो कथा भनिदिनुहुन्छ नि यहाँ त। बिचरा ती साथीहरूले कहाँ प्रतिक्रियावादी खेमामा त्यस्तो त्यो सर्वसत्तावादी चिन्तन बोकेको ठाउँमा गएर उहाँको अब के हो, कसले भनिदिन्छ उहाँको योगदानको बारेमा कसले दिन्छ भन्दाखेरि यस्तो खालको चाहिँ नि उहाँहरूमा चिजहरू चाहिँ भ्रष्टीकरण हुँदै चाहिँ आयो र उहाँले चाहिँ जुन निर्णय गर्नुभयो त्यो एकदम चाहिँ दुर्भाग्य छ। उहाँले ढिलो चाँडो उहाँले छिटै नै भन्छु म, त्यो कुरालाई उहाँले सच्याउनुहुन्छ, त्यो अनुभूति उहाँले गर्नुभएकै छ। अब उहाँहरू आउने मूल बाटो भनेको यही नै हो, आउनुपर्छ, आत्मालोचना गरेर कार्यकर्ताको बिचमा पुरै आत्मालोचना गरेर चाहिँ नि उहाँ चाहिँ नि फेरि यही मूलधारमा नै, यही मूल घरमा नै फर्कनु पर्ने स्थिति हुन्छ। उहाँहरूलाई पनि त्यो गर्दाखेरि उहाँहरूको एउटा चाहिँ आत्मसम्मानलाई पनि ठिक ठाउँमा उहाँले राख्न सक्नुहुन्छ।
ओके सर, जस्तै एउटा अर्को क्वेसन के सर यहाँलाई, जस्तै यहाँले एकीकरणको कुरा पहिला पनि जोडिहाल्नुभयो सर होइन, जस्तै नेकपा एमाले र तत्कालीन नेकपा माओवादी थियो क्यारे होइन सर, त्यो एकीकृत हुँदाखेरिको अवस्थामा चाहिँ यहाँहरूलाई जनतासँग भिजेर काम गर्न सजिलो थियो कि अहिले आफ्नै पुरानो मूलधारमा फर्केपछि काम गर्न सजिलो छ सर यहाँलाई?
होइन, अब योमा कस्तो छ भन्दाखेरि स्वाभाविक रूपमा पार्टी एकता हुँदाखेरि चाहिँ एकताबद्ध भएको पार्टी, हामीले जुन उद्देश्यले एकता गरेका थियौँ, आम जनतालाई चाहिँ एउटा उत्साह भएको थियो, स्वाभाविक रूपमा पहिलाका सुरुका चरणहरूमा त्यो राम्रै थियो भन्नु न। सरकारले पनि राम्रै काम गर्ला भनेर हामीले चाहिँ गऱ्यौँ। पहिला पहिला सुरुमा केही कमजोरी छन् भने हामी ढाकछोप पनि हामीले गऱ्यौँ, हाम्रो कमजोरी हाम्रो त्यो भयो होइन।
ओके।
तर पनि के हो भने अब होला राम्रै हाम्रो उद्देश्य अनुसार जाला भन्दाखेरि चाहिँ नि अब न सरकारले राम्रो काम गर्ने न पार्टीले चाहिँ नि व्यवस्थित रूपमा पार्टी कमिटीहरू सञ्चालित हुने। यस्तो गर्दाखेरि त 2 वर्ष त हामीले चाहिँ सोचेको चाहे जस्तो कामै गर्न पाएनौँ नि, हामीले चाहिँ पाउँदै पाएनौँ, कामै गर्न नदिने, सरकारमा पनि गएर सरकारले पनि राम्रोसँग चाहिँ काम नगर्ने, अनि सरकारले यो राम्रो काम गरेको छ भनेर जनताको बिचमा हामी जान पनि नपाउने होइन। दुई तिहाईको तिमीहरूको सरकार छ के भयो र भनेर जनताले क्वेसन गर्ने, जहाँ चाहिँ भ्रष्टाचार छ, जहाँ चाहिँ अनियमितता छ होइन, कालोबजारी छ, महँगी छ, खुलेआम छ, बलात्कार छ, हत्या हिंसा छ, सुरक्षा छैन। ल हेर्नुहोस् है, यस्तो खालको चाहिँ जनताहरूले चाहिँ गुनासोहरू गरिरहने यो अवस्था पछिल्लो चाहिँ अवस्थामा जो अन्तर्सङ्घर्ष पार्टीभित्र छ एकदम गर्दाखेरि न पार्टीका काम कारबाहीहरू पनि हामीले कमिटीबद्ध भएर अगाडि बढाउन सक्यौँ, सरकार पनि हाम्रो घोषणापत्र अनुसार पनि सञ्चालित भएर त्यो गर्दाखेरि पछिल्लो अवस्थामा केही पीडाको स्थिति त थियो। र अहिले विभाजन, हामीले विभाजन हुनु आफैमा राम्रो कुरा होइन थियो, हामी फेरि एकताबद्ध कुनै न कुनै हिसाबले हामीले हुनैपर्छ, किन अगाडि मोमेन्ट अगाडि जाने हो भने हामी पछाडि फर्कने होइन भने कुनै न कुनै हिसाबले हामी एकताबद्ध हुनुपर्छ। र त्यो प्रवृत्तिलाई परास्त गरेर मात्रै, त्यो भनेको केपी ओली प्रवृत्ति, व्यक्ति होइन, त्यो प्रवृत्तिलाई परास्त गरेर मात्रै हामी अगाडि जान सक्छौँ भन्ने चाहिँ कुरा हो।
प्रवृत्ति।
र अनि अहिले चाहिँ नि हामी त अब भिन्न भिन्न पार्टी भइसकेपछि स्वाभाविक रूपमा आफ्ना काम कारबाहीहरूलाई हामी स्वतन्त्र रूपमा हामी चाहिँ आफ्नो गतिविधिलाई अगाडि बढाउन।
ओके सर, जस्तै यहाँहरू एक टाइममा एकीकृत हुनुहुन्थ्यो होइन सर, कम्युनिस्टकै पुरै कम्युनिस्टकै सरकार थियो, देशमा एउटा आशा थियो जनतालाई, किनकि कम्युनिस्ट सरकारको यति राम्रो नारा थियो होइन सर, त्यो प्याम्पलेटमा अथवा त्यो ब्रोसरमा देखिन्थ्यो सर, हामी जनतालाई यो यो कुराहरू प्रत्याभूत गर्छौँ भनेर देखिन्थ्यो सर। अनि कम्युनिस्टको सरकार आयो, अब देशमा आमूल परिवर्तन आउँछ भन्ने एउटा आशा थियो आम जनतालाई के सर होइन। अनि त्यो सरकारले त जनताको आशा पुरा गर्न सकेन एक हिसाबले होइन सर। जस्तै अहिले यहाँहरू नेपाली कङ्ग्रेससँग मिलेर सरकार बनाउने क्रममा हुनुहुन्छ सर होइन, जस्तै नेपाली कङ्ग्रेस र हजुरको सिद्धान्त लगभग डिफ्रेन्ट छ सर होइन। अनि कम्युनिस्ट सरकार हुँदाखेरि चाहिँ नगर्न सकेको काम अब यहाँहरू र कङ्ग्रेस मिलेर गर्न सक्नुहुन्छ सर?
होइन। अहिले हामी एकदम राम्रो गऱ्यौँ अहिले चाहिँ नि भनेर यो प्रक्रियामा आएको पनि होइन। हामीले अति खराबका विरुद्ध कम खराबसँग हामी चाहिँ नि अहिले हातमेलो गरेका छौँ। अति खराब भयो क्या त्यो प्रवृत्ति, केपी ओली प्रवृत्ति एकदम चाहिँ नि एकदम देशलाई नै ध्वस्त बनाउने, पार्टी आन्दोलन ध्वस्त बनाउने, जनताका चाहिँ नि आकाङ्क्षाहरूलाई ध्वस्त बनाउने काममा चाहिँ जुन प्रवृत्ति गयो नि त्यसका विरुद्ध हामीले चाहिँ के छ भन्दाखेरि कम चाहिँ नि खराब भनौँ न, कम खराबसँग हाम्रो चाहिँ नि अहिले तालमेल छ। र कम्तीमा पनि के छ भने उहाँले सच्याउन सकिन्छ। अलिकति आलोचना गर्दाखेरि विषयवस्तुहरूलाई केन्द्रित गऱ्यौँ भने अलिक नमिलेका कुराहरू चाहिँ नि होइन सच्याउन पनि सकिएला। राष्ट्रघाती गर्ने कामहरू, यस्ता षड्यन्त्रहरू दुनियाँ चाहिँ नि जुन अहिले चाहिँ यो सर्वसत्तावादी चिन्तन र सोच जुन छ यसमा केही कन्ट्रोल गर्न सकिएला भन्ने अहिलेको चाहिँ विश्वास छ अहिले हामीलाई। त्यो भएको कारणले गर्दाखेरि यो कम्युनिस्टको सरकार त होइन यो होइन, तर पनि त्यो केपी ओलीको सर्वसत्तावादी सोच र चिन्तनका विरुद्ध अहिले त्योभन्दा अलिक प्रगतिशील अहिलेको सरकार हो।
होइन, भनेपछि बेटरमेन्टतिर जाँदैछ।
हो।
ओके सर, जब अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ सर, होइन? जस्तै यहाँले आफ्नो कार्यकर्तालाई अथवा आफ्नो यहाँलाई चिन्ने सम्पूर्ण शुभचिन्तकहरूलाई अथवा हाम्रो दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रमको माध्यमबाट?
ठिक छ, अब पहिलो कुरा त तपाईँहरूले यो कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र अहिले यति बेला जसरी हामी संविधानवादी भनौँ न, हामीहरू जो चाहिँ नि संविधानलाई ट्र्याकमा ल्याउनको निम्ति यत्रो आन्दोलन गऱ्यौँ, कानुनी लडाइँ लड्यौँ, अरू भौतिक लडाइँ लड्यौँ, वैचारिक लडाइँ लड्यौँ, राजनीतिक लडाइँ लड्यौँ र अहिले चाहिँ नि संविधानलाई एउटा ट्र्याकमा ल्याइएको छ। यो खुसीको कुरा हो। र अझै पनि के हुन्छ भन्दाखेरि चाहिँ नि प्रतिगमनकारीहरू चाहिँ नि अझै पनि चलबलाइरहेका छन्। के गर्दाखेरि चाहिँ नि फेरि कु गर्न सकिन्छ कि भन्नेमा मान्छेहरू चाहिँ नि पछाडि धकेल्नको निम्ति, अगाडि जाने कुरा होइन, त्यो डिस्टर्बेन्स गर्नको निम्ति खोजिरहेका छन्। त्यसमा पनि हामीहरू सबै सचेत हुने कुराहरू चाहिँ नि हुन आउँछ। सरकारमा जानेहरूले चाहिँ नि जनताको अपेक्षा बमोजिम आफ्नो जति दिन त्यहाँ बस्नुहुन्छ त्यति दिन तपाईँले काम गर्नुहोस्, हाम्रो त्यो शुभकामना छ भन्न चाहन्छु। र अब हामी सकारात्मक सोचतिर चाहिँ अगाडि जाउँ। जहिले नेगेटिभ कुराहरू मात्रै समाजमा जुन खालको चाहिँ नि वाद विवाद प्रतिवादका कुराहरू मात्रै छन्, यसलाई अन्त्य गरेर अब समाज समृद्धिको निम्ति समाज चाहिँ एउटा चाहिँ नयाँ दिशामा अगाडि बढ्ने एउटा वातावरण, त्यो सन्देश हामीले चाहिँ सरकारमा बस्ने र आम जनसमुदायले पनि त्यो ढङ्गबाट सोच्ने वातावरण सिर्जना होस्, मैले यही कुरा कामना गर्न चाहन्छु।
हस् सर।
तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस् सर, हामीलाई समय दिनु एकदम धन्यवाद sir.
Thank you very much.